चौध सालको दोस्रो सेट पनि प्रतिस्पर्धात्मक देखिएको छ। सर्भिस गर्ने पालो सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको। सर्भिससँगै सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुललाई एक अङ्कको फाइदा। स्कोर 6-5। फेरि पनि सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुललाई एक अङ्क। स्कोर 8-5। सर्भिस गर्दै सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको खेलाडी। सर्भिस छैन, सर्भिस गर्ने पालो गुरौलिया माविको र बल आउट भएको छ। अङ्क सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुललाई। अहिलेसम्मको स्कोर सीता किङ्स 9, गुरौलिया 6। सीता किङ्सले लगातार अङ्क वृद्धि गर्दै आफ्नो स्कोर 12 पुर्याएको छ भने गुरौलिया मावि 6। फेरि पनि एक अङ्क प्लस गर्दै सीता किङ्सले गुरौलिया माविलाई 8 अङ्कले लिड गरेको देखिन्छ, 7 अङ्कले लिड गरिरहेको देखिन्छ र गुरौलिया माविद्वारा टाइम आउट। गुरौलिया मावि एक अङ्क जोड्न सफल। सँगै आफ्नो स्कोर 13मा पुर्याएको छ भने ज्ञान सेन्टरको स्कोर 7मा रहेको देखिन्छ। फेरि पनि गुरौलिया माविले एक अङ्क प्लस गरेको छ।
खेलाडीहरू
अहिले भने गुरौलिया माविले पनि अङ्क वृद्धि गर्ने क्रम जारी राखेको देखिन्छ र स्कोर पुनः गुरौलिया माविलाई एक अङ्क, गुरौलिया मावि 11, सीता किङ्स 14। गुरौलिया माविले यो सेट जितेको खण्डमा अर्को सेट खेल्न पर्ने छैन र सीता किङ्सले द्वितीय खण्डमा फेरि अर्को सेट खेल्नु पर्ने देखिन्छ। र अहिले सर्भिस गर्दै सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुल र सर्भिस मिस्टेकसँगै गुरौलिया माविलाई एक अङ्कको फाइदा र स्कोर 12-15। सीता किङ्सलाई यो दोस्रो सेटको खेलमा फाइदै फाइदा देखिएको छ र स्कोर सीता किङ्स 19, गुरौलिया 12। सीता किङ्सका खेलाडीद्वारा मिस्टेक, अङ्क गुरौलियालाई। सर्भिस गर्दै गुरौलिया मावि, पुनः गुरौलिया माविलाई एक अङ्कको फाइदा र स्कोर 14-19। अहिलेसम्म सीता किङ्सले गुरौलिया माविलाई 5 अङ्कले लिड गरिरहेको देखिन्छ र पुनः गुरौलिया माविले एक अङ्क प्लस गर्दै आफ्नो स्कोर 15 बनाएको छ भने सीता किङ्सको 19, जम्मा 4 अङ्कले लिड गरेको थियो सीता किङ्सले भने अब जम्मा 3 अङ्कले लिड गरिरहेको छ सीता किङ्सले गुरौलिया माविलाई। बल डाइरेक्टको सङ्केत, गुरौलिया माविलाई एक अङ्क, सीता किङ्सलाई एक अङ्क। सीता किङ्सको स्कोर 20, गुरौलिया मावि 16। फेरि पनि सीता किङ्सले 4 अङ्कले लिड गरिरहेको छ गुरौलिया माविलाई। पुनः गुरौलिया माविद्वारा बल रिसिभ गर्न असफल, सर्भिस रिसिभ गर्न असफल र सीता किङ्सलाई एक अङ्क प्लस। स्कोर सीता किङ्स 21, गुरौलिया मावि 16। पुनः सर्भिस गर्ने पालो गुरौलिया माविको। स्कोर 17सँगै गुरौलिया माविले सर्भिस गर्दै र राम्रो चान्स छ गुरौलिया माविलाई यसपालि अङ्क थप्ने चान्स बनाएको छ गुरौलिया माविले। फाइदा सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुललाई। सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको एक अङ्क प्लस हुँदै स्कोर 22 पुगेको छ भने गुरौलिया मावि 17, फेरि पनि 5 अङ्कले लिड गरिरहेको छ सीता किङ्सले। हामीले पटक पटक भनिरहेका छौँ दर्शक भाइ बहिनीहरू, त्यहाँ स्कोर बोर्डको अगाडि उभिनुभएका भाइहरू त्यहाँ दुई पटक मिस्टेक गरेको छ सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलले र अङ्क गुरौलिया माविलाई। स्कोर गुरौलिया मावि 19, सीता किङ्स 23। बल राइट भएको छ। सीता किङ्सको स्कोर 24 एन्ड लास्ट पुगेको छ भने गुरौलिया मावि 19। अब भने अर्को गेम पनि हुने सङ्केत देखियो। दुवै टिमले एकै सेट जित हासिल गरेका छन्। फलस्वरूप भने अर्को सेट खेलाउनु पर्ने बाध्यता देखियो।
अर्जुन, ए अर्जुन, तिमी उता बस, म हानिदिन्छु त। हो कसम के। अरे।
खेलको सुरुवातको सङ्केत गर्नुभएको छ रेफ्रीद्वारा र सर्भिस गर्ने पालो सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको। पहिलो सर्भिसको मिस्टेकसँगै गुरौलिया माविलाई एक अङ्क प्राप्त भएको छ भने सर्भिस गर्ने पालो पनि गुरौलिया माविकै। सर्भिस गर्दै गुरौलिया माविको खेलाडी फेरि पनि सीता किङ्सद्वारा बल रिसिभ गर्ने मिस्टेक र अङ्क गुरौलिया माविलाई। सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलले पनि खाता खोल्दै आफ्नो स्कोर बोर्डमा एक अङ्क थपेको छ र यसपछिको खेल चाहिँ मैले पहिले भनिसकेको थिएँ, blue vision English boarding school र भुगौली इङ्ग्लिस बोर्डिङ स्कुल बिचमा हुने भएकाले एकदमै फेरि यो खेल समाप्ति सङ्केत बोलाउन नपरोस्, एकदमै तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछ। र भर्खरै भइरहेको यो खेलमा गुरौलिया माविले 3 अङ्क, सीता किङ्सले गुरौलिया माविले 4 र सीता किङ्सले 2 अङ्क ल्याउँदै सर्भिस मैदानमा उत्रेका छन् भने गुरौलिया माविले सर्भिस आउट गरेको छ र अङ्क सीता किङ्सलाई। स्कोर 3-4, सर्भिस गर्दै Sita Kings English boarding school. Service मैदानमा उत्रिँदै अङ्क विपक्षी टिम गुरौलिया माविलाई। सर्भिस गर्ने पालो गुरौलिया माविको। फेरि पनि सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको मिस्टेक, गुरौलिया माविलाई एक अङ्कको फाइदा। फेरि पनि मिस्टेक सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको। गुरौलिया मावि 7, Sita Kings 3। Ball out, अङ्क गुरौलिया माविलाई। गुरौलिया माविले 8 अङ्क ल्याएको छ अब भने कोर्ट चेन्ज गर्न रेफ्रीद्वारा निर्देशन।
कता जाने उस्तो?
हामीले पहिले भनिसकेका छौँ, यो गेम 15मा ओभर हुनेछ। जित हासिल गर्नलाई अब गुरौलियालाई जम्मा 7 अङ्कको आवश्यकता रहेको देखिन्छ।
हेलो नेपाल, हेलो नेपाल, उडाइदिनु, डिलिट गरिदिनुहुन्छ, डिलिट गरिदिनुहुन्छ कि चित्र सरले? चित्र सरले डिलिट गरिदिनुहुन्छ के?
सर्भिस गर्दै गुरौलिया मावि, सर्भिससँगै गुरौलिया माविले एक अङ्क जोड्न सफल। स्कोर गुरौलिया मावि 9, सीता किङ्स 3। सर्भिस रिसिभ भएन सीता किङ्स स्कुलद्वारा र पुनः अङ्क गुरौलिया माविलाई। स्कोर 10-3। बल कटाउन असफल, फलस्वरूप सीता किङ्सलाई एक अङ्क। सर्भिस गर्दै सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुल। फेरि पनि उही मिस्टेक गुरौलिया मावि खेलाडीद्वारा र सीता किङ्सलाई एक अङ्कको फाइदा। सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको खातामा अङ्क जोडिने क्रम जारी छ। फेरि पनि मिस्टेक गुरौलिया माविको र अङ्क सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुललाई। स्कोर सीता किङ्स 7, गुरौलिया 10। राइट बल गुरौलिया माविलाई माइनस पोइन्ट। सीता किङ्सको स्कोरमा एक अङ्क प्लस। स्कोर गुरौलिया 10, सीता किङ्स 8। सर्भिस गर्ने पालो सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको। गुरौलियाद्वारा टाइम आउट माग। टाइम आउटको समाप्तिसँगै ज्ञानपीठ सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलले सर्भिस गर्दै राम्रो राम्रो प्लेसिङ गरेको छ सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलले भने सर्भिस गर्ने पालो पनि सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलकै। सीता किङ्सको मिस्टेकसँगै गुरौलिया माविलाई एक अङ्कको फाइदा। स्कोर गुरौलिया मावि 11, सीता किङ्स 9। गुरौलिया माविद्वारा सर्भिस आउट। सीता किङ्सलाई एक अङ्क। स्कोर 10-11। निकै अन्तर रहेको अङ्क हामी देखिरहेका छौँ। स्कोरको हाराहारीमा पुग्न लागेको छ र गुरौलिया माविलाई पुनः एक अङ्कको फाइदा। सर्भिस गर्दै गुरौलिया मावि। स्कोर 12-10। Ball out. Sita किङ्सलाई एक अङ्कको फाइदा। स्कोर 11-12। सर्भिस गर्दै सीता किङ्स। फेरि पनि सर्भिस मिस्टेक सीता किङ्सको खेलाडीद्वारा। गुरौलिया माविलाई एक अङ्क प्लस। गुरौलिया माविले 2 अङ्कले लिड गरिरहेको छ। फेरि पनि गुरौलिया माविलाई एक अङ्क। अब लास्ट बल, गुरौलिया माविले एक अङ्क ल्याएको खण्डमा गेम ओभर हुनेछ र ल्याउन असफल। लास्ट बलमा चाहिँ सीता किङ्सले रोकेर आफ्नो स्कोर 12 बनाएको छ। सीता किङ्सले लगातार 2 अङ्क ल्याएको खण्डमा नजिक सर्ने स्थिति छ र फेरि पनि एक अङ्क वृद्धि गर्न सफल Sita Kings English boarding school. Score 13-14। एक अङ्कले गुरौलिया माविले जित हासिल गरिसकेको छ। गेम ओभर भइसकेको छ र मैले पहिले नै उद्घोष गरिसकेको छु। ड्रिम भिजन इङ्ग्लिस बोर्डिङ स्कुल र भुगौली इङ्ग्लिस बोर्डिङ स्कुलका खेलाडी बहिनीहरू एकदमै छिटो भलिबल कोर्टमा प्रवेश गर्नुहुनेछ। लगत्तै हामी गेम स्टार्ट गर्नेछौँ। खेलको सुरुवातको सङ्केत गर्नुभएको छ रेफ्रीद्वारा र सर्भिस गर्ने पालो सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको। पहिलो सर्भिसको मिस्टेकसँगै गुरौलिया माविलाई एक अङ्क प्राप्त भएको छ भने सर्भिस गर्ने पालो पनि गुरौलिया माविकै। सर्भिस गर्दै गुरौलिया माविको खेलाडी फेरि पनि सीता किङ्सद्वारा बल रिसिभ गर्ने मिस्टेक र अङ्क गुरौलिया माविलाई। सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलले पनि खाता खोल्दै आफ्नो स्कोर बोर्डमा एक अङ्क थपेको छ र यसपछिको खेल चाहिँ मैले पहिले भनिसकेको थिएँ, ड्रिम भिजन इङ्ग्लिस बोर्डिङ स्कुल र भुगौली इङ्ग्लिस बोर्डिङ स्कुल बिचमा हुने भएकाले एकदमै फेरि यो खेल समाप्तिसँगै बोलाउन नपरोस्, एकदमै तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछ। र भर्खरै भइरहेको यो खेलमा गुरौलिया माविले 3 अङ्क, सीता किङ्सले गुरौलिया माविले 4 र सीता किङ्सले 2 अङ्क ल्याउँदै प्रतिस्पर्धामा उत्रेका छन् भने गुरौलिया माविले सर्भिस आउट गरेको छ र अङ्क सीता किङ्सलाई। स्कोर 3-4, सर्भिस गर्दै Sita Kings English boarding school. सर्भिसको खण्डमा असफल, अङ्क विपक्षी टिम गुरौलिया माविलाई। सर्भिस गर्ने पालो गुरौलिया माविको। फेरि पनि सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको मिस्टेक। गुरौलिया सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको। गुरौलिया मावि 7, Sita Kings 3। Ball out. अङ्क गुरौलिया माविलाई। गुरौलिया माविले 8 अङ्क ल्याएको छ। अब भने कोर्ट चेन्ज गर्न रेफ्रीद्वारा निर्देशन।
यता जानु यस्तो।
हामीले पहिले भनिसकेका छौँ, यो गेम 15मा ओभर हुनेछ। जित हासिल गर्नलाई अब गुरौलियालाई जम्मा 7 अङ्कको आवश्यकता रहेको देखिन्छ।
हेलो नेपाल, हेलो नेपाल, उडाइदिनु, डिलिट गरिदिनुहुन्छ, डिलिट गरिदिनुहुन्छ कि चित्र सरले? चित्र सरले डिलिट गरिदिनुहुन्छ के?
सर्भिस गर्दै गुरौलिया मावि, सर्भिससँगै गुरौलिया माविले 1 अङ्क जोड्न सफल। स्कोर गुरौलिया मावि 9, सीता किङ्स 3। सर्भिस रिसिभ भएन सीता किङ्स स्कुलद्वारा र पुनः अङ्क गुरौलिया माविलाई। स्कोर 10-3। बल कटाउन असफल। फलस्वरूप सीता किङ्सलाई 1 अङ्क। सर्भिस गर्दै सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुल। फेरि पनि उही मिस्टेक गुरौलिया माविको खेलाडीद्वारा र सीता किङ्सलाई 1 अङ्कको फाइदा। सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको खातामा अङ्क जोडिने क्रम जारी छ। फेरि पनि मिस्टेक गुरौलिया माविको र अङ्क सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुललाई। स्कोर सीता किङ्स 7, गुरौलिया 10। राइट बल गुरौलिया माविलाई माइनस पोइन्ट। सीता किङ्सको स्कोरमा 1 अङ्क प्लस। स्कोर गुरौलिया 10, सीता किङ्स 8। सर्भिस गर्ने पालो सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलको। गुरौलियाद्वारा टाइम आउटको माग। टाइम आउटको समाप्तिसँगै ज्ञानपुर सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलले सर्भिस गर्दै राम्रो राम्रो प्लेसिङ गरेको छ सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलले भने सर्भिस गर्ने पालो पनि सीता किङ्स इङ्ग्लिस बोर्डिङ स्कुलकै। सीता किङ्सको मिस्टेकसँगै गुरौलिया माविलाई 1 अङ्कको फाइदा। स्कोर गुरौलिया मावि 11, सीता किङ्स 9। गुरौलिया माविद्वारा सर्भिस आउट। सीता किङ्सलाई 1 अङ्क। स्कोर 10-11। निकै अन्तर रहेको अङ्क हामी देखिरहेका छौँ।
स्कोरको हाराहारीमा पुग्न लागेको छ र गुरौलिया माविलाई पुनः एक अङ्कको फाइदा। सर्भिस गर्दै गुरौलिया मावि, स्कोर 12-10। Ball out. Sita किङ्सलाई एक अङ्कको फाइदा। स्कोर 11-12। सर्भिस गर्दै सीता किङ्स। फेरि पनि सर्भिस मिस्टेक सीता किङ्सको खेलाडीद्वारा। गुरौलिया माविलाई एक अङ्क प्लस। गुरौलिया माविले 2 अङ्कले लिड गरिरहेको छ। फेरि पनि गुरौलिया माविलाई एक अङ्क। अब लास्ट बल, गुरौलिया माविले एक अङ्क ल्याएको खण्डमा गेम ओभर हुनेछ र ल्याउन असफल। लास्ट बलमा पनि सीता किङ्सले रोकेर आफ्नो स्कोर 12 बनाएको छ। सीता किङ्सले लगातार 2 अङ्क ल्याएको खण्डमा नजिक पर्ने स्थिति छ र फेरि पनि एक अङ्क वृद्धि गर्न सफल सीता किङ्सको स्कोर 13-14। एक अङ्कले गुरौलिया माविले जित हासिल गरिसकेको छ। गेम ओभर भइसकेको छ र मैले पहिले नै उद्घोष गरिसकेको छु। ड्रिम भिजन युनिफर्म स्कुल र भवानी युनिफर्म स्कुलका खेलाडी बहिनीहरू एकदमै छिटो भलिबल कोर्टमा प्रवेश गर्नुहुनेछ। लगत्तै हामी गेम स्टार्ट गर्नेछौँ।